हेलो साथीहरू, आज चाहिँ एउटा नयाँ भिडियो लिएर आएको छु मैले, ल्याम्बको सेकुवा बनाउने। ल्याम्बको सेकुवा एयर फ्रायरमा एकदमै मतलब मिठो हुन्छ। यो चाहिँ तपाईँले पनि ट्राई गर्नु होला। अदुवा लसुनलाई हल्का ओखलमा कुच्याउने, क्रस गरिसकेपछि यसलाई चाहिँ अब मैले 2 केजी ल्याम्ब लिएर आएको छु। तपाईँले जति चाहे पनि ल्याए हुन्छ। त्यसमा तपाईँलाई जति खान मन लाग्छ त्यति नै त्यसै गरे हुन्छ। त्यसमा ल्याम्ब चाहिँ भरिसके त्यसमा ब्लडहरू छ भने त्यसलाई चाहिँ तान्यो भने राम्रो छ। त्यसपछि के गर्ने, जिराको धुलो, धनियाँको धुलो, बेसार अनि गरम मसला, खुर्सानीको धुलो अनि दालचिनीहरू मिक्स गरेर चाहिँ एउटा मसला बनाएको थिएँ मैले। त्यो पहिला खसीको मासुको भिडियोमा पनि राखेको थिएँ। अब त्यसपछि त्यो सबै हालेर अनि नुन हालिदिने, अनि त्यसपछि त्यसलाई चाहिँ त्यो अघि कुटेको अदुवा लसुनलाई पनि राखिदिने। अब यसलाई मजाले मिक्स गरिदिने ओलिभ ओइल राखेर। मजाले मिक्स गरिसकेपछि यो एकदमै यसको चाहिँ म्यारिनेसन भित्रसम्म जान्छ। अब यसलाई म्यारिनेट गरेर होल नाइट राख्यो भने यो चाहिँ झनै बेस्ट हुन्छ। त्यही भएर यसलाई चाहिँ क्लिन ऱ्यापले ऱ्याप गरेर फ्रिजमा ओभरनाइट राखिदिने। भोलिपल्ट यो यस्तो देखिन्छ, एकदम म्यारिनेट भइसकेको छ होइन, मजाले। अब हेर्न सक्छौँ हामी। अब यसलाई चाहिँ एयर फ्रायरमा राखिदिने। एकदम छिटो पनि हुन्छ यो, सजिलो पनि हुन्छ। तपाईँलाई अब आगोको जस्तो स्वाद त आउँदैन, तर पनि अब आगो बाल्न नमिल्ने ठाउँमा चाहिँ यो एकदमै बेस्ट हुन्छ। अब यसलाई चाहिँ मजाले अलिक पातलो राख्नु होला ताकि यो मजाले पाक्छ। अब यसको टेम्परेचर चाहिँ 180 to 190 बनाउनु होला। धेरै हाई भयो भने पनि डढ्छ। अनि त्यसपछि त्यसलाई चाहिँ 15 मिनट राखेर अनि एकचोटि चेक गर्नु होला। 15 मिनट सक्यो, हेरौँ। यो एकदमै राम्रो देखिरहेछ, मजाले हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ प्लेटमा हालेर हेरौँ है, एकदम क्रिस्पी भएछ। अब यसलाई टमाटरको अचारसँग खाँदाखेरि तपाईँहरूको एकदम राम्रो सितन बन्न सक्छ यो, अथवा चाहिँ यसलाई अरू केहीसँग खाए पनि हुन्छ, तपाईँहरूको इच्छा अनुसार। मैले चाहिँ यसलाई टमाटरको अचारसँग बनाएको छु, राखेको छु। माथिबाट धनियाँ राखिदिनु भए पनि हुन्छ, हरियो प्याजको पात राखिदिनु भए पनि हुन्छ। हेर्दै खाउँ खाउँ लाग्दो छैन त?